शङ्करं शङ्कराचार्यं केशवं बादरायणं सूत्रभाष्यकृतौ वन्दे भगवन्तौ पुनः पुनः। ईश्वरो गुरुरात्मेति मूर्तिभेदविभागिने व्योमवद्व्याप्तदेहाय दक्षिणामूर्तये नमः। ॐ शान्ति शान्ति शान्तिः। सच्चिदानंद भगवान को, सद्गुरुदेव भगवान को, सत्संग परिवार को, राष्ट्रदेव पशुपतिनाथ को, वैदिक सत्य सनातन धर्म को। ओम नमः पार्वती पतये। हर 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 महादेव शम्भो। हामीहरू सत्संग परिवारद्वारा समायोजित सत्संगमा समुपस्थित छौँ। विगत केही दिनदेखि आद्य जगद्गुरु भगवान शङ्कराचार्यद्वारा विरचित आत्मानात्मविवेक यो प्रकरण ग्रन्थलाई लिएर हामीहरू विचार गर्दैछौँ। विचारको क्रममा भगवान शङ्कराचार्य आत्मतत्त्वलाई साक्षात्कार गर्नको लागि सरल माध्यमले पहिला अनात्म पदार्थको निरूपण गरेर, अर्थात् स्थूल पदार्थको निरूपण गरेर सूक्ष्म पदार्थको निरूपण गर्ने प्रसङ्गमा हुनुहुन्छ। किनकि त्यो आत्मतत्त्व अत्यन्त सूक्ष्म छ अनि महान पनि छ। किनकि सूक्ष्म छ भन्दै गर्दा फेरि यहाँ छ वहाँ छैन होला भन्ने यस्तो प्रकारको शङ्का हुन सक्छ। त्यही भएर अणोरणीयान महतो महियान, त्यो अणुभन्दा पनि अणु छ अनि महानभन्दा पनि महान छ। अर्थात् त्यो जस्तो सानो पनि अरू कोही छैन अनि त्यो जस्तो ठुलो पनि अरू कोही छैन। अब हेर्नुहोस् समस्या, सबैभन्दा सानोलाई पनि देख्न सकिँदैन अनि सबैभन्दा ठुलोलाई पनि देख्न सकिँदैन, त्यो अनुभवको विषय बन्दैन। अति सूक्ष्म भयो भने पनि वस्तु प्रत्यक्ष हुँदैन अनि व्यापक भयो भने पनि वस्तु प्रत्यक्ष हुँदैन। कसको लागि? हाम्रो लागि, किनकि हामी परिच्छिन्न छौँ, सीमित छौँ। त्यो परिच्छिन्न व्यक्तिको लागि पदार्थ पनि कस्तो चाहियो? परिच्छिन्नै चाहियो। त्यही भएर हामीले के गर्छौँ, व्यापक आत्माको अनुभव हुँदैन, शरीरावच्छिन्न आत्माको हामीलाई अनुभूति हुन्छ। शरीरावच्छिन्न आत्मा। त्यही भएर के भन्छौँ हामीहरूले, विद्यारण्य स्वामीले नै भन्नुभएको छ नि पञ्चदशीमा, इयमात्मा परानन्द परः प्रेमास्पदं यत मानभुवं हि भूयासं इति प्रेमात्मनिक्षते। इयमात्मा परानन्द परप्रेमास्पदं यतः, आत्मा परम आनन्द स्वरूप छ। किन? परम प्रेमास्पद भएको हुनाले। परम प्रेमको आस्पद के हो? स्थान अथवा स्वरूप मान्नुहोस् आत्मा। त्यही भएर परानन्द, सर्वोत्कृष्ट आनन्द स्वरूप आत्मा छ, परम प्रेमास्पद भएको हुनाले। अब त्यो परम प्रेमास्पद भएको आत्मालाई हामीले कतिमा जान्न सक्छौँ त? त्यो व्यापक भएको आत्मालाई त हामीले जान्दैनौँ, हुन त त्यो व्यापक छ।
व्यापक भएको आत्मालाई हाम्रो दृष्टि त्यहाँ पुग्दैन जान्नको लागि, त्यो भएर हामीले के गर्छौँ, शरीरावच्छिन्न आत्मामा नै अनुभव गर्छौँ। अनि त्यसपछि गएर म सुखी म दुखी भन्ने यस्तो प्रकारको व्यवहार गर्छौँ। वेदान्तको सिद्धान्तमा जाने हो भने त दुःख छैन आत्मामा, सुख स्वरूप हो। तर हामीहरूले के भन्छौँ व्यवहारमा? म दुखी पनि भन्छौँ अनि म सुखी पनि भन्छौँ। त्यही भएर के भनेको छ भने व्यवहार कालमा नैयायिकको लिनु, व्यवहारमा के लिनु? नैयायिकको लिनु। अनि परमार्थमा जानु पर्यो भने वेदान्तको बारेमा चर्चा गर्नु, किनकि वेदान्ती बनेर अनि व्यवहार चलाउन गाह्रो छ। त्यही भएर नैयायिकहरूले के भनेका छन् भने सुखाश्रय, दुखाश्रय, सुखको अधिकरण, दुःखको अधिकरण आत्मा। ती 14 प्रकारका गुणहरूमध्येमा सुख र दुःख पनि आत्माका गुण हुन्, उनीहरूले स्वीकार गर्छ। सुख समवायी कारणम जीव, त्यस्तै गरी दुःखको पनि समवायी कारण के हो? जीवात्मा। त्यो जीवात्मामा सुख पनि रहन्छ, दुःख पनि रहन्छ। किन रहन्छ? किनकि जीवात्माले कर्म गर्छ। जसले कर्म गर्छ त्यसैमा सुख र दुःख रहन्छ। शुभ कर्म गर्यो भने सुख हुन्छ, अनि अशुभ कर्म गर्यो, शास्त्र निषिद्ध कर्म गर्यो, पाप गर्यो भने दुःख हुन्छ। अर्थात् मान्नुहोस् जसमा कर्तृत्वको अभिमान छ त्यसैमा सुख र दुःख रहने हो। जसमा कर्तृत्वको अभिमान छैन त्यसमा सुख पनि रहँदैन, दुःख पनि रहँदैन। त्यही भएर कुनै व्यक्तिले केही काम गर्छ भने त्यसबाट गल्ती हुन्छ। कामै नगर्ने व्यक्तिबाट कहाँबाट गल्ती हुन्छ? त काम गर्यो भने गल्ती भयो भने त्यसबाट दुःख पनि भयो, अनि काम गर्दा सफलता पनि त प्राप्त हुन्छ। परिश्रमको फल मिठो हुन्छ। परिश्रम गर्दै गयो भने त्यो फल मिठो पनि हुन्छ, आनन्दको पनि अनुभूति हुन्छ। तर सुख र दुःख कहाँ रहन्छ? आत्मामा भनेर नैयायिकहरूले भन्छ है। तर वेदान्तको सिद्धान्त के हो? सुख स्वरूप आत्मा हो, सुखाश्रय। त्यो कस्तो छ त भन्दा अणु पनि छ अनि महान पनि छ। अब अणु र महान भएपछि बीचको छ कि छैन? बीचको पनि छ। जसरी जरा र मृत्यु शरीरमा आयो भने बीचमा भएका अरू पनि परिणामहरू हुन्छन्। त्यस्तै प्रकारले मान्नुहोस् आत्मा सूक्ष्म पनि छ, व्यापक पनि छ, यसबाट उपलक्षित हो। बीचमा जति पनि पदार्थहरू जस्ता जस्ता छन् ती सबै पदार्थमा आत्मा छ, किनकि त्यो व्यापक छ। व्यापक भएर पनि हाम्रो दृष्टिमा किन आउँदैन त भन्दा उपनिषदमा आउँछ, दृश्यते त्वग्रया बुद्ध्या सूक्ष्मया सूक्ष्मदर्शिभिः। अग्रबुद्धि हुन पर्यो, कुशाग्र बुद्धि हुन पर्यो। कुशको अग्रभाग झैँ त्यस्तो प्रकारको बुद्धि भयो भने नित्य नैमित्तिक कर्मको अनुष्ठान गर्दा गर्दा जसले बुद्धि एकदम शोधित गरेको छ भने त्यो व्यक्तिले के गर्न सक्छ? त्यो तत्त्वलाई देख्न सक्छ। नभए सबैको दृष्टिको त्यो विषय बन्न सक्दैन। हुन त दृष्टिको कसैको पनि विषय बन्दैन भन्ने गर्छौँ हामीहरूले। दृष्टिको विषय बन्दैन, त्यो अनुभवको विषय बन्छ। त्यो साधकको सूक्ष्म दृष्टि भएको व्यक्तिको अनुभवको त्यो विषय बन्न सक्छ। त्यही भएर सूक्ष्म भएको कारणले गर्दा पनि प्रत्यक्ष भएन, अनि महान भएको कारणले गर्दा पनि त्यो प्रत्यक्ष भएन। त्यही भएर वस्तु हुँदा हुँदै पनि प्रत्यक्ष नहुनमा धेरै कारण छ। वस्तु छ हुँदा हुँदै पनि किन प्रत्यक्ष हुँदैन? अति दूरात सामीप्यात इन्द्रियघातात मनोनवस्थानात् सौक्ष्मात् व्यवधानात् अविभवात् समानाभिहाराच्च। पहिलो हेतु आयो अति दूरात। वस्तु अत्यन्त टाढा छ भने पनि त्यो वस्तु प्रत्यक्ष हुँदैन। वस्तु छ हुँदाहुँदै पनि टाढा भयो भने एउटा मान्नुहोस् कपालको के भन्छ न केस भन्ने कि कपालै भन्ने, त्यसलाई हामीले त कपालै भन्छ नि, रौँ, त्यो रौँ खस्यो भने यहाँ त देखिन्छ, तर उहाँ कुनामा छ भने यहाँकालाई देखिँदैन, उहाँकालाई देखिन्छ। यहाँ छ भने यहाँकालाई देखिन्छ, उहाँकालाई देखिँदैन। किन भन्दा अति दूरात, मानुस टाढा भएको भएर देखिएन। अथवा त्यो केसमा कपालमा मात्रै नजानुस्, जहाज उड्दै गर्दा पनि यहाँ नजिकै भए देखिन्छ, त उड्दै उड्दै टाढा पुग्यो भने देखिँदैन। त वस्तु नभएर नदेखिएको होइन, टाढा भएको कारणले गर्दा नदेखिएको। त्यस्तै प्रकारले मान्नुहोस् यो आत्मतत्त्व पनि के छ? अति दूरात, अत्यन्त टाढा छ। त्यो टाढा भएको कारणले गर्दा देखिँदैन। टाढाको मतलब के त? फेरि टाढा छ भन्ने हो भने त व्यापक भएन, व्यापकत्वको हानि भयो। र त्यो होइन। यहाँ टाढाको मतलब के? जसले त्यसको साक्षात्कार गरेको छैन, अनुभूति गरेको छैन, त्यसको लागि टाढा छ। अति दूरात, धेरै टाढा भएको कारणले गर्दा प्रत्यक्ष हुँदैन, एउटा हेतु। अनि अर्को सामिप्यात, अत्यन्त नजिक छ, अति सामिप्यात लगाउनु होला त्यसमा। सामिप्यात जो वस्तु नजिकमा छ त्यो वस्तुको पनि प्रत्यक्ष हुँदैन। अब आत्मा के हो? आफ्नो स्वरूप हो। त आफ्नो स्वरूप भएको हुनाले त्यो अत्यन्त नजिक छ। अब आत्माको कुरा छोडिदिनु, अब आफ्नै मुख हेर्न पर्यो, आँखा हेर्न पर्यो भने कसरी हेर्न सकिन्छ? बिम्ब त हामीले हेर्न सकिँदैन, प्रतिबिम्ब हेर्ने हो। त बिम्बको प्रत्यक्ष आफ्नै मुखको त प्रत्यक्ष हुँदैन भने त्यो आत्मतत्त्वको प्रत्यक्ष हुने कुरा भएन। त्यो भएर के छ? अति सामिप्यात, अत्यन्त नजिक भएको कारणले गर्दा पनि वस्तु प्रत्यक्ष हुँदैन। अति दूरात सामिप्यात अनि इन्द्रियघातात, इन्द्रियघात भयो, इन्द्रिय नष्ट भयो। हजुरले रूप हेर्नुपर्ने थियो, रूपको साक्षात्कार गर्नुपर्ने थियो, अनि आँखाको जो शक्ति हो त्यो शक्ति नष्ट भयो भने त्यो पनि वस्तु देखिँदैन। अब आँखाले उपलक्षित सबै विषयवस्तुहरू इन्द्रियघातात, इन्द्रियको घात भयो भने पनि वस्तुको प्रत्यक्ष हुँदैन। तो अतिदूरात सामिप्यात इन्द्रियघातात, अर्को मनोनवस्थानात। मनोनवस्थानात भनेको मन आफ्नो स्थितिमा नहुनु। वस्तु यही छ, हुँदाहुँदै पनि मन हाम्रो ठिक छैन, मन हाम्रो स्थितिमा छैन भने वस्तु भएर पनि त्यसको प्रत्यक्ष हुँदैन। मनोनवस्थानात गन्दै जानु होला है, कति हुन्छ नि हेतु। अतिदूरात सामिप्यात इन्द्रियघातात मनोनवस्थानात अनि सौक्ष्म्यात। सौक्ष्म्य भनेको सूक्ष्म, वस्तु सूक्ष्म भयो भने पनि प्रत्यक्ष हुँदैन। जस्तो मान्नुहोस् परमाणु, द्वैणुक इत्यादि इत्यादि छन त छन्। यो सूर्यको किरणको माध्यमले ती सूर्यको किरण भित्र आयो झ्यालबाट भने त्यो उज्यालामा माटाका कणहरू देखिन्छ, ती हुन् त्रसरेणु। त्यसमा 6वटा परमाणु छन्, त्यसमा त्यो कणमा 6वटा परमाणु छन्। अब त्यो परमाणुहरू यहाँ असङ्ख्य रूपमा अहिले घुमिरहेका छन्। त्यही त्रसरेणु पनि यदि भगवान सूर्यको किरण नहुने हो भने त्यसको प्रत्यक्ष हुँदैन। अहिले त यहाँ असङ्ख्य उडेका छन्। अति सूक्ष्म भएको कारणले गर्दा परमाणु, द्वैणुक, त्रसरेणु अनि त्यस्तै गरी मन पनि हो। मन पनि सानो छ, सूक्ष्म भएको कारणले गर्दा त्यो पनि प्रत्यक्ष हुँदैन। अर्को हेतु आयो सौक्ष्म्यात, सूक्ष्मता। अतिदूरात सामिप्यात इन्द्रियघातात मनोनवस्थानात, अर्को व्यवधानात। व्यवधान भनेको ढाक्दिने। जस्तो मान्नुहोस् यो भवनदेखि बाहिर अब रोडमा के हुँदैछ थाहा हुँदैन, देखिँदैन। त्यस्तै कसैले आवृत्त गरिदियो, ढाकिदियो भने पनि त्यो वस्तु देखिँदैन। त्यसले के गर्यो? व्यवधान गरिदियो, पर्दाले गरिदियो अथवा भित्तोले गर्यो, कसैले कसैले व्यवधान गरिदियो, ढाकिदियो, छोपिदियो भने पनि त्यो वस्तुको प्रत्यक्ष हुँदैन। त सौक्ष्मात व्यवधानात अनि अर्को अभिभवात। अभिभव भनेको धेरै शक्ति भएको पदार्थले थोरै शक्ति भएको पदार्थलाई दबाउनु। मध्याह्न कालमा छतमा लगेर दीप जलाएर राख्यौँ भने के हुन्छ? त्यसले वस्तुलाई प्रत्यक्ष गर्छ कि गर्दैन? तर त्यसको प्रकाश नभएको त होइन। त्यो सूर्यको प्रकाशको अगाडि त्यो दीपको प्रकाश के हुन्छ? दब्छ, कम हुन्छ। यदि त्यसले प्रकाशित नगर्ने भए रात्रिको समयमा पनि प्रकाशित नगर्नुपर्ने, रात्रिमा त वस्तुको प्रकाशित गर्छ।
त्यो अभिभवात सूर्यको प्रकाशद्वारा त्यो के भयो? अभिभव भयो। त्यो अभिभव भएको कारणले गर्दा पनि वस्तु भएर पनि प्रत्यक्ष हुँदैन। अत रात्रिमा हजुरले छतमा गएर सानो बल्ब जलाइदिनु भयो भने पनि टाढाबाट हेर्ने देखिन्छ, तर दिउँसो जति ठुलो बाल्नुहोस् लगाएर देखिँदैन। त सौक्ष्मात् व्यवधानात् अभिभवात्। अर्को समानाभिहाराच्च। समानाभिहारात भनेको समान भयो भने, जस्तो बाल्टीमा पानी छ, पुरै भरिएको छैन, अलिकति कम छ। अब त्यो बाल्टीमा कसैले ल्याएर के गरिदियो, एक गिलास पानी ल्याएर फेरि राखिदियो। राखिदिइसकेपछि त्यो बाल्टीमा पानी राखेको व्यक्तिले भन्छ, भाइ तेरो पानी मलाई चाहिँदैन, तेरो पानी निकालेर लैजा भन्यो भने अब त्यो बाल्टीमा राखिदिएको पानी, जुन पानी उसले राखेको त्यो पानी निकालेर लान सक्छ? प्रत्यक्ष गर्न सक्दैन नि, यो मेरो पानी हो तेरो पानी भनेर। त्यस्तै तिलमा ल्याएर राखिदियो, चामलमा ल्याएर राखिदियो, त्यहाँ राखिदिइसकेपछि आफ्नो अलग गरेर लान सक्दैन। किन? समानाभिहारात भनेको समान भएको कारणले गर्दा। त्यही भएर चोरले चोरी गर्यो भने जता भिड छन् त्यतै दौडिन्छ अरे। चोरी गरिसकेपछि एक्लै दौड्यो भने त पक्डिन्छ, जता भिड छ त्यतै दौडियो भने मान्छे नै मान्छे हुन्छन्। अनि त्यो भिडमा गएर के भन्छ सबैले चोर चोर भने उसले अझ ठुलो स्वरमा चोर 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 भन्छ, भनेपछि कसलाई पक्डिने? एक्लै गएर पक्डिन्थ्यो। त्यो समानाभिहारात समान भएको हुनाले मान्छे मान्छे देखिए त्यो पक्डिँदैन। त्यस्तै प्रकारले यहाँ पनि समानाभिहारात जो समान छ भयो भने पनि वस्तुको प्रत्यक्ष हुँदैन, हुँदा हुँदै पनि। पञ्चदशीमा विद्यारण्य स्वामीले त्यही भन्नुभएको छ कि कुनै गुरुकुलमा बाबुहरूले वेद पढ्दै थिए, वेद पढ्दै गर्दा ती बाबुहरूको कोही अभिभावक आएर बाहिर बस्नुभयो, उहाँले पढ्दै गरेको आवाज सुन्न पनि सुन्नुभएको छ, सुनेर पनि यो मेरो बाबुको हो भनेर भन्न सक्नुभएको छैन। सुन्न आफ्नै बाबुको आवाज सुन्नुभएको छ, त्यो सुन्दै गर्दा पनि आफूले यही मेरो बाबुको भनेर चिन्न सक्नुभएको छैन, किनकि आवाज सबैको त्यस्तै छ। त्यो समानाभिहारात यी यी कारणले गर्दा वस्तु भएर पनि वस्तुको प्रत्यक्ष हुँदैन। कति भए? 10 त होइन होला है, म भन्छु गर्नुहोस्। अति दूरात, सामीप्यात, इन्द्रियघातात, मनोनवस्थानात, सौक्ष्म्यात, व्यवधानात, अभिभवात, समानाभिहारात च। 8 भए हैन? यी 8 कारणले यी हेतु हुन्, यिनको कारणले गर्दा वस्तु हुँदा हुँदै पनि वस्तुको प्रत्यक्ष हुँदैन। त्यस्तै प्रकारले मान्नुहोस् यहाँ आत्मतत्त्वमा के त अति दूर पनि लगाउन सक्नुहुन्छ अनि अति समीप पनि लगाउन सक्नुहुन्छ। अब अति टाढा पनि छ, किनकि ईशावास्यमा आउँछ तद्दूरे तदवन्तिके, त्यो दूर पनि छ टाढा पनि छ, अनि अवन्तिके भनेको नजदिकमा पनि छ। जसले त्यो तत्त्वको साक्षात्कार गर्यो त्यसको लागि अन्तिके, जसले साक्षात्कार गरेको छैन त्यसको लागि दूरे। त्यो कारणले गर्दा प्रत्यक्ष हुँदैन। अब यहाँ मान्नुहोस् दूर नलिएर एकदम नजदिक छ, नजिक भएको कारणले गर्दा पनि प्रत्यक्ष हुँदैन। अब एकजना कोही चस्मा लगाउने मान्छे है, चस्मा लगाउने मान्छे, उहाँको काम के थियो त भन्दा चस्मा लगाउने विशेष पढ्ने लेख्ने मान्छेले लगाउँछन् कि अरूले पनि लगाउँछन् होला नदेखिएपछि। चस्मा लगाउने मान्छे उहाँले चस्मा लगाएर पढ्ने लेख्ने गर्नुहुन्थ्यो। अनि पढ्ने लेख्ने गर्दै गर्दा उहाँको कोही साथी आउनुभयो। साथी आइसकेपछि अब गफ गर्नु पर्यो। गफ गर्ने बेला के गरिदिनु भयो, चस्मालाई माथि राखिदिनु भयो। अब चस्मा माथि राखेर गफ गर्न थाल्नुभयो शिरतिर राखेर। अनि आधी घन्टा पौने घन्टा कति बेरसम्म साथीसँग कुराकानी भयो, भइसकेपछि उहाँ जानुभयो। अब गइसकेपछि अब कि पढ्न पर्यो कि लेख्न पर्यो, यत्तिकै त भन्न सकिँदैन। अब पढ्न लेख्ने गरेर यसो गरेको त देखिँदैन। नदेखिएपछि अब चस्मा कहाँ गयो त भनेर खोज्नुभयो, यता खोज्नुभयो उता खोज्नुभयो, अब कहीँ पनि चस्मा भेटिएन। नभेटिएपछि घरमा नाति थिए कि नातिनी थिइन् कि को थियो, आवाज लगाएर बोलाउनु भयो। अब राम अथवा सीता के नाम थियो, बोलाएर उहाँले भन्नुभयो मेरो चस्मा कहाँ गएछ। अब आजभोलिका बाबु नानीहरूले फट्ट सुन्न पनि सुन्दैनन्, उनीहरू मस्तीमा हुन्छन् होइन त, अहिले सुन्दैनन्। अलि बेरसम्म उहाँले बोलाउनु भयो, बोलाइसकेपछि दौडिँदै आएको नाति कि अब नातिनी को आयो, आइसकेपछि हजुरबा के भयो, किन बोलाउनु भयो मलाई भन्दा मेरो चस्मा कहाँ गएछ।
यहाँ पढ्न थालेको, पढ्नै सकिनँ। ए हजुरबा, हजुरको चस्मा त त्यहीँ छ त शिरमा भनेर भनिसकेपछि अनि बल्ल उहाँले के गर्नुभयो, त्यो चस्मालाई निकालेर पढ्न थाल्नुभयो। भन्न खोजेको मतलब के, हाम्रो त्यो आत्मतत्त्व पनि एकदम नजिकमा छ, यति नजिकमा छ, यति नजिकमा छ कि हामीले आफै देख्न सकिँदैन। तिनै नाति अनि नातिनी जस्तो कोही गुरु हुनु पर्यो। त्यो नाति र नातिनी जस्तो गुरु आएर के भनिदिन्छन् तिनीहरूले, ए हजुरबा हजुर पनि अब त्यही त छ भनिसकेपछि अनि बल्ल त्यो चस्माको ज्ञान भएर पढ्न थाल्नुभयो उहाँले। त्यस्तै प्रकारले यहाँ पनि के छ, यो आत्मतत्त्व छन त अत्यन्त नजदिक छ, नजदिक हुँदाहुँदै पनि त्यसलाई हामीले साक्षात्कार गर्न सकेका छैनौँ। त्यस्तै बताइदिने को चाहियो, शास्त्र चाहियो अनि आचार्य चाहियो। त्यो शास्त्र अनि आचार्यको हामीले शरण लियौँ भने त्यो नजिकमा भएको आत्मतत्त्वलाई एकदम सजिलै न बाहिर गएर खोज्नु पर्यो, न केही खर्च गर्नु पर्यो, न बोकेर ल्याउनु पर्यो, त्यत्तिकै भनिदिएपछि त उहाँले पढ्न सुरु गर्नुभयो त। त्यस्तै प्रकारले यहाँ पनि के हुनु पर्यो, तर पढ्नको लागि लेख्नको लागि एकदम आतुर हुनु पर्यो। जबसम्म व्यक्ति आतुर हुँदैन तबसम्म उसले के गर्छ, चस्मै खोज्ने थिएन। ठिकै छ, एकछिन यताउता घुमौँ, केही केही गरौँ, पछि पढौँला लेखौँला भन्दै गयो भने चस्मा खोज्दैन। चस्मा नखोजे फेरि अर्को व्यक्तिले आएर कुनै बताउने व्यक्ति भेटिँदैन। त्यही भएर हामी पनि के गर्नु पर्यो, तीव्र मुमुक्षु बनेर जिज्ञासु बनेर त्यो चस्मा खोजे झैँ त्यो आत्मतत्त्वलाई खोज्दै गयौँ भने अनि बाबु नानी आएर के भन्छन्, ए त्यही त छ नि भनेर भनिदिन्छन्। त्यसपछि हामीहरूलाई के हुन्छ, त्यसको बोध हुन्छ। त्यही बोध गराउनको लागि यहाँ यी अनात्म पदार्थहरूको निरूपण गर्दै गर्दै आत्मतत्त्वको साक्षात्कार हुन्छ भनेर त्यो प्रक्रियाको माध्यमले भगवान शङ्कराचार्य अगाडि बढ्नुभएको छ। अब यहाँ अन्नमय, प्राणमय अनि मनोमयसम्मको हामीहरूले हिजो चर्चा गरेका थियौँ। अब आयो विज्ञानमय। विज्ञान विकारत्वे सति अकर्तारम आत्मानं कर्तारम इव, अविज्ञातारम आत्मानं विज्ञातारम इव, निश्चयरहितम आत्मानं निश्चयवन्तम इव, जाड्यादिरहितम आत्मानं जाड्यादिमन्तम इव आवरयति। विज्ञान विकारत्वे सति, विज्ञानमय कोषको साथ सम्बन्ध भएर भन्नुहोस् अथवा विज्ञानमयको विकारले भन्नुहोस्, वा आत्मामा विकार आउँदैन। जस्तै जे जे गरेर उपाधि लिएर हजुरले परिवर्तन गर्न चाहे पनि आत्मामा कहिले पनि विकार आउँदैन। त्यही भएर यहाँ विकारको अर्थ के लिने त भन्दा सम्बन्ध, विकारको अर्थ सम्बन्ध। किनकि श्रीखण्ड चन्दनलाई हजुरले जति हिलोमा लाएर गाडे पनि, श्रीखण्ड चन्दनलाई जति हिलोमा लाएर हजुरले गाडे पनि जति सड्छ त्यसमा दुर्गन्ध आउला, तर त्यो सडेको भागलाई निकालिदिनु भयो भने सुगन्ध ल्याउनलाई केही गर्नु पर्दैन, त्यसैमा हुन्छ। जसरी त्यस्तै प्रकारले यो आत्मतत्त्व पनि के हो, सतचित आनन्द स्वरूप हो। विज्ञानमय आदिका साथ सम्बन्ध भएर कर्तृत्वको त्यसमा अध्यास हुन्छ। त्यही आत्मा कस्तो, अकर्तारम आत्मानम, अकर्ता आत्मा, कर्ता पनि होइन नि आत्मा। कर्ता को हो? जीवात्मा हो। अथवा कर्ता भयो भने त्यसलाई के भनिन्छ, ईश्वर। कारणरूपी उपाधिलाई लियो कर्ता भयो भने ईश्वर भयो, कार्यरूपी उपाधिलाई लियो भने जीव भयो। ठिक छ, कर्ता जीवै हो, जीवले नै गर्छ, तर त्यही जीव अथवा त्यही सच्चिद आनन्द स्वरूप परमात्मा कारणरूपी उपाधिलाई धारण गर्यो भने ईश्वर भनियो त्यसलाई। अनि त्यही सच्चिद आनन्द स्वरूप परमात्मा कार्यरूपी उपाधिलाई धारण गर्यो भने जीव भयो, तर त्यो आत्मा शुद्ध त के हो, अकर्ता नै हो। त्यो अकर्ता आत्मा अकर्तारम आत्मानम कर्तारम इव, कर्ता झैँ हुन्छ। के को कारणले गर्दा? विज्ञानमय कोषका साथ सम्बन्ध भएको कारणले गर्दा कर्तारम इव, कर्ता झैँ हुन्छ। अनि अर्को अभिज्ञातारम आत्मानम विज्ञातारम इव, आत्मा के हो? अभिज्ञाता, त्यसले जान्न पनि जान्दैन, अभिज्ञाता हो। त्यो अभिज्ञातारम आत्मानम विज्ञातारम इव। अब आत्मालाई विज्ञाता भन्ने हो भने कहिले जान्यो, कुन साधनले जान्यो, केलाई जान्यो, धेरै प्रश्नहरू आउन सक्छन्। त्यो भएर आत्मा विज्ञाता पनि होइन, त्यसले त्यो जान्नेवाला पनि होइन। त्यो त के हो, विज्ञान स्वरूप हो, ज्ञान स्वरूप हो, त्यो ज्ञाता पनि होइन।
ज्ञाता नभएर पनि अविज्ञातारम आत्मानम विज्ञातारम इव, विज्ञाता झैँ प्रतीत हुन्छ। निश्चयरहितम आत्मानम निश्चयवन्तम इव, आत्माले निश्चय पनि गर्दैन। त निश्चय नगर्नेवाला निश्चय रहितम आत्मानम, निश्चयबाट रहित भएको आत्मा पनि निश्चयवन्तम इव, निश्चयवान झैँ प्रतीत हुन्छ। अनि जाड्यादिरहितम आत्मानम जाड्यादिमन्तम इव आवरयति, जडताबाट पनि त आत्मा रहित छ, आत्मा चेतन हो, जड होइन। तर त्यही जाड्यादिरहितम आत्मानम, जडताबाट रहित भएको आत्मा पनि के हुन्छ? जाड्यादिमन्तम इव, जड भए झैँ प्रतीत हुन्छ। यिनले के गरेको त भनेको विज्ञानमयको विकारले आवरयति, आवृत्त गरिदिएको हो, ढाकिदिएको। त विज्ञानमयले ढाकेको कारणले गर्दा अब फेरि विचार गर्ने हो भने विज्ञानमयले ढाक्यो त विचित्र छ यहाँ। अब विज्ञानमयले ढाक्न पनि सक्दैन, यहाँ पनि ढाकेको झैँ, जसरी सूर्यलाई बादलले ढाक्न सक्दैन त्यस्तै प्रकारले विज्ञानमयले पनि आत्मालाई ढाक्न सक्दैन। तैपनि हाम्रो अज्ञानको कारणले गर्दा ढाकिए झैँ प्रतीत भएको, तर त्यो आत्मामा कर्तापन पनि छैन, विज्ञातापन पनि छैन, निश्चयवान पनि आत्मा होइन, अनि जड पनि आत्मा होइन। नहुँदा नहुँदै पनि विज्ञानमय कोषका साथ सम्बन्ध भएको कारणले गर्दा ती ती गुणधर्महरू आत्मामा प्रतीत हुन्छन् हामीहरूलाई, ती वास्तविक आत्माका होइनन्। त्यही भएर यिनी के हुन्? औपाधिक हुन्। त्यो औपाधिक भएको कारणले गर्दा के हुन्छन्? उपाधिका साथ सम्बन्ध भयो भने प्रतीत हुन्छन्, उपाधि भएन भने शुद्ध हुन्छ। यो भयो कि विज्ञानमय कोष कर्तृत्व। अब आनन्दमय कोष हो नाम। अब यो आनन्दमय कोष भनेको के हो त? को हो त? प्रिय मोद प्रमोद वृत्तिमत अज्ञान प्रधानम अन्तःकरणम आनन्दमय कोश इत्युच्यते। प्रिय मोद अनि प्रमोद वृत्तिमत, प्रिय वृत्ति, मोद वृत्ति अनि प्रमोद वृत्ति। अब यो कहाँ कहाँ हुन्छ अगाडि बताउनुहुन्छ सबै। त्यो आनन्दमयमा प्रियको पनि वृत्ति हुन्छ, मोदको पनि वृत्ति हुन्छ, अनि प्रमोदको पनि वृत्ति हुन्छ। अनि त्यो कस्तो हो त भन्दा अज्ञान प्रधानम अन्तःकरणम, अज्ञान प्रधान जो अन्तःकरण हो त्यसलाई आनन्दमय कोष भनिन्छ। किनकि आनन्दमय कोष कारण शरीर अथवा कारण शरीर के हो? अज्ञान स्वरूप नै हो। त अज्ञान स्वरूप भएको कारणले गर्दा अज्ञान प्रधानम अन्तःकरणम आनन्दमय कोश इत्युच्यते। कथम प्रिय मोद प्रमोद रहितम आत्मानं प्रिय मोद प्रमोदवन्तम इव अभोक्तारम आत्मानं भोक्तारम इव परिच्छिन्न सुखरहितम आत्मानं परिच्छिन्न सुखवन्तम इव आच्छादयति। प्रिय मोद प्रमोद रहितम आत्मानं, अब आत्मामा प्रिय पनि छैन, मोद पनि छैन, प्रमोद पनि छैन। किन छैन भन्ने कुरो अगाडि आउँछ। किनकि प्रिय मोद प्रमोद भनेको के हो? किनकि आत्मामा प्रियता मोद प्रमोद केही पनि छैन, यी सबै आगन्तुक हुन्। आत्मा त के छ? आनन्दमय छ, सतमय छ, चिन्मय छ, आनन्दमय छ, सच्चिदानन्द अथवा सत्यम ज्ञानम अनन्तम तन्मय हो। प्रियता पनि, प्रिय पनि छैन, मोद पनि छैन, प्रमोद पनि छैन। नभएर पनि के हुन्छ? प्रिय मोद प्रमोद वन्तम इव, प्रिय झैँ मोद झैँ प्रमोद झैँ प्रतीत भएको छ। अभोक्तारम आत्मानम भोक्तारम इव, मलाई प्रिय लाग्यो भन्यो भने प्रियको भोक्ता भयो। अभोक्तारम आत्मानम, आत्मा भोक्ता पनि होइन। भोक्तालाई के हुन्छ भने कहिले सुख पनि हुन्छ, कहिले दुःख पनि हुन्छ। किनकि कसैले आफ्नो अनुकूल मिठो खाना दियो भने सुख हुने भयो, अनि त्यसपछि आफ्नो अनुकूल थिएन तैपनि अब खानै पर्यो, त्यस्तो प्रकारको दियो भने के हुन्छ? दुःख पनि हुन्छ। समस्या के भने कहीँ गएर नखाइदिए खुवाउने मान्छेलाई दुःख, अनि खाइदिए खाने मान्छेलाई दुःख। त्यो समस्या हुने भएको हुनाले प्रिय त्यो कसैले केही उपभोग गर्यो भने बल्ल त्यसमा प्रियता आउने हो, तर आत्माले कुनै पनि विषयवस्तुको भोग नगर्ने भएको हुनाले प्रियता आउँदैन। आत्मा के हो? अभोक्ता। अभोक्तारम आत्मानम भोक्तारम इव। अभोक्ता आत्मा भोक्ता चाहिँ प्रतीत हुन्छ। परिच्छिन्न सुखरहितम आत्मानम परिच्छिन्न सुखवन्तम इव। आत्मा कस्तो छ? अपरिच्छिन्न सुख स्वरूप हो, तर अपरिच्छिन्न सुख स्वरूप आत्मामा परिच्छिन्न सुखको के हुन्छ? हामीलाई अनुभूति हुन्छ। हामी सीमित भएको हुनाले, परिच्छिन्न भएको हुनाले आत्माले पनि के गर्छ? परिच्छिन्न सुखको अनुभव गर्छ जस्तो लाग्छ। त्यो परिच्छिन्न सुखरहितम आत्मानम परिच्छिन्न सुखवन्तम इव आच्छादयति। अब यो कोषले के गर्छ? जसरी खुकुरीलाई आच्छादित गरेको थियो, चावललाई आच्छादित गरेको थियो, गर्भलाई आच्छादित गरेको थियो, त्यस्तै प्रकारले यो विज्ञानमय आनन्दमयले पनि आत्मालाई के गर्छ? आच्छादित गरिदिन्छ। त्यो आच्छादित गरेको कारणले गर्दा तिनीहरूका गुणधर्महरू यहाँ प्रतीत भएका हुन्, तर यी आत्माका वास्तविक गुणधर्म होइन। त्यसो भएको हुनाले त यो सबै असारै असार भयो। असारै असार, असार हो कि असौज हो? असारै असार भनेको के? सार नभएको, सार नभएको असार। यो असार के हो? संसार। यो असार संसारमा चारवटा सार छन् अरे। बुझ्नुभएको छ हजुरहरूले? असार संसारमा चारवटा सार छन्। असारे खलु संसारे सारमेतच्चतुष्टयं काश्यां वास सतां सङ्गो गङ्गाम्बु शिव पूजनम। यी चार के छन्? सार छन्। यो असार संसारमा रहेर पनि ती चारवटा सारलाई हजुरले अनुसरण गर्नुभयो भने कल्याण हुन्छ। असारे खलु भनेको निश्चित, निश्चित रूपमा यो संसारमा कुनै पनि सार छैन। असारे खलु संसारे सारमेतत् चतुष्टयम। चार यहाँ सार छन्, ती के के हुन् त भन्दा एउटा एक नम्बरमा काश्याम वास, काशीमा गएर बास बस्नु। त्यही भएर धेरै व्यक्तिहरू काशीमा गएर मर्ने भनेर गएर बसेका हुन्छन्। त्यही भएर यहाँका राजा महाराजहरू पनि गएर बसेको हुनाले राजराजेश्वरी मन्दिर, ललिता देवीको मन्दिर, कुनै रानीका नामबाट हुन् तिनीहरू, ललिता घाट, अनि राजराजेश्वरीको मन्दिर पनि दिव्य मन्दिर छ वाराणसीको भागीरथीको तटमा। ती काशीमा गएर बस्ने काश्याम वास। एउटा कुरा काशी भनेको त्यो मात्रै काशी होइन, काश्यते प्रकाश्यते इति काशी, जसले हाम्रो स्वरूपको प्रकाशित गर्छ त्यो काशी हो। त्यो को हो त भन्दा ज्ञान, ज्ञान स्वरूपमा भएर गएर परिनिष्ठित हुनु। अनि त्यसपछि गएर यो शरीरको बारेमा पनि चिन्तन गर्दै गर्दै जाँदा जो ब्रह्माण्डमा छ त्यो पिण्डमा भएको कारणले गर्दा काशी भनेको को त भन्दा यो भ्रूमध्यको स्थानलाई काशी भनेर पनि बताएको छ। त्यही भएर यहाँ पूजा हुन्छ नि, चन्दन चन्दन लगाइन्छ, माताजीहरूले बिन्दी पनि त्यहीँ लगाउनुहुन्छ होइन त। त्यो काशीको पूजा गरेको, त्यहाँ पूजा गर्ने भएकोलाई काशी। यो काशीको स्थितिमा अथवा ज्ञान स्वरूपमा गएर जो परिनिष्ठित हुनु नै के हो? काशीमा बास बस्नु, काश्याम वास, काशीमा गएर बस्नु। अनि सताम सङ्ग, सज्जनहरूको सङ्ग गर्नु। अरूको सङ्ग गरेर के हुन्छ? अरूको गरे दुःख पाइन्छ। सज्जनहरूको सङ्ग गरियो भने सताम सङ्घो हि भेषजम। सज्जनहरूको सङ्गति भनेको के हो? भेषज भनेको औषधि हो। त्यसकारण के गर्नु? सज्जनहरूको सङ्ग गर्नु, यो पनि सार हो। सज्जनहरूको सङ्ग गर्यो भने त्यहाँबाट हाँसी व्यङ्ग केही गरिहाले पनि त्यहाँबाट केही न केही तत्त्वै निक्लिन्छ, केही न केही सार निक्लिन्छ। तर सताम सङ्ग। अनि अर्को गङ्गाम्बु, अम्बु भनेको जल, गङ्गाको जल के गर्नु? गङ्गाकै जलमा स्नान गर्नु, गङ्गाकै जल पान गर्नु, अनि गङ्गाको दर्शन गर्नु। गङ्गा गङ्गेति यो कुर्याद योजनानां शतैरपि मुच्यते सर्वपापेभ्य विष्णुलोकं स गच्छति। नजिकै पुग्नु पर्दैन। योजनानाम शतैरपि 100 योजन टाढाबाटै श्रद्धाभक्तिपूर्वक केवल गङ्गे गङ्गे भनेर स्मरण गर्नुभयो भने के हुन्छ? परम पदमा त्यो विष्णुलोकमा जान सकिन्छ। त्यो गङ्गाम्बु, गङ्गाजीको जलको के गर्नु? सेवन गर्नु। अनि त्यसपछि गएर शिवपूजनम, गङ्गाम्बु शिवपूजनम। भगवान शङ्करको के गर्नु? पूजा गर्नु। शङ्कर भनेको सम कल्याणम करोति इति शङ्करः, जसले कल्याण गर्छ यस्ता इष्टको के गर्नु? पूजा गर्नु। यी चार के हुन्? असार संसार रूपी यो असार संसारमा चारवटा सार। असारे खलु संसारे सारम सारमे तच्चतुष्टयम काश्याम वासो सताम सङ्ग गङ्गाम्बु शिव पूजनम। यो त वास्तविक कुरा हो। अब अर्को सार के हो त भनेर हुन त हो, तैपनि कसैले किनकि मनोरञ्जन गर्नको लागि यस्तो प्रकारको सार भनेर पनि बताएका छन्। असारे खलु संसारे सारम स्वसुर मन्दिरम हरो हिमालये सेते हरि सेते महोदधौ। सुन्नुभएको छ नि हजुरहरूले है? असारे खलु संसारे सारम स्वसुर मन्दिरम अरे। यो असार रूपी संसारमा सार भनेको के हो भनेको ससुराली, ससुर मन्दिरम भनेको ससुराली। असारे खलु संसारे सारम स्वसुर मन्दिरम, कहाँको यो ससुर मन्दिर र ससुराली असारको यो सार हुन सक्छ भनेर भन्दाखेरि दृष्टान्त अति राम्रो छ, विश्वास नगरे पनि विश्वास गर्ने जस्तो। हरो हिमालय सेते हरि सेते महोदधौ। हरो भनेको हर भनेको भगवान शङ्कर। भगवान शङ्कर कहाँ बस्नुहुन्छ? धेरै हिमालयमा बस्नुहुन्छ। त हिमालय भगवान शङ्करको को ससुराली होइन त? माता पार्वती हिमालय पर्वतबाट उत्पन्न हुनुभयो, त भगवान शङ्कर कहाँ गएर बस्नुहुन्छ? हिमालयमा। हरो हिमालय सेते हरि सेते महोदधौ। अनि भगवान नारायण कहाँ गएर बस्नुहुन्छ? महोदधि भनेको समुद्र। समुद्र भगवान नारायणको को? किनकि त्यही समुद्र मन्थन गर्ने बेलामा माता लक्ष्मी निक्लिनुभयो, त उहाँको पनि त्यो के हो? ससुराल। त्यही भएर कुनै भक्तले चिन्तन गर्दै भनेको हो वास्तविक रहेछ, ससुराल नै वास्तवमा सुखको सार हो। त्यही भएर हजुरहरू कसैले यदि सुख चाहनुहुन्छ भने श्राद्ध पक्ष चल्दैछ हजुर, ससुरालीमा गएर बस्नु पर्यो। ठिक। तो असारे खलु संसारे सारम स्वसुर मन्दिरम हरो हिमालय सेते हरि सेते महोदधौ। त्यही भएर कुनै भक्तले सोच्यो कि भगवान कहाँ बस्नुहुन्छ? समुद्रमा बस्नुहुन्छ। अब समुद्रमा बस्ने भगवानलाई मैले के दिउँ, कसरी प्रसन्न गरौँ? भगवानलाई प्रसन्न नगरिकन ज्ञान प्राप्त हुँदैन। ज्ञान प्राप्त गर्नलाई भगवानलाई प्रसन्न गर्न पर्यो। भगवानलाई प्रसन्न गर्न के दिने त? ल भन्नुहोस् त, के दिए प्रसन्न हुनुहुन्छ भगवान? त्यो भक्तले पनि सोच्यो के दिने त भगवानलाई भनेर बसेको थियो। अनि चिन्तन गर्दै गयो, यो दिउँ, यो दिउँ, यो दिउँ। सुरुमा के छ अरे? रत्नाकरस्तव गृहं गृहिणी च पद्मा किम देयमस्ति भवते जगदीश्वराय आभीर वामनयना हृतमानसाय दत्तं मनो यदुपते कृपया गृहाण। भक्तले सोच्यो रत्नाकरस्तव गृहं, भगवान हजुरलाई मैले के दिउँ? रत्नाकर भनेको समुद्र त हजुरको घर हो, त्यहीँ बस्नुहुन्छ हजुर। रत्नाकरस्तव गृहं, रत्नकै खानीमा हजुर बस्नुहुन्छ, मैले दिएको के होला, के दिउँ र हजुर प्रसन्न हुनुहुन्छ, मसँग के छ? रत्नाकरस्तव गृहं, अनि मसँग अलिकति त्यो बैङ्कमा त्यो बैङ्कमा त्यो बैङ्कमा राखेको धन छ, त्यही दिन्छु त्यसो भए भनेर यसो सोचेको थियो। जति होला त्यही निकालेर दिन्छु भन्दा यसो विचार गर्यो, गृहिणी च पद्मा, हजुर कि गृहिणी घरवाली को हुनुहुन्छ? पद्मा भने कि माता लक्ष्मी। लक्ष्मी नै हजुर कि घरवाली हुनुहुन्छ भने हजुरलाई त त्यसो के खाँचो छ र केही कमी छ, त्यसले पनि हजुर प्रसन्न पक्कै हुनुहुन्छ। रत्नाकरस्तव गृहं गृहिणी च पद्मा किम देयमस्ति भवते जगदीश्वराय। हे जगदीश्वर, हजुरको लागि दिन योग्य वस्तु के छ, मैले के दिउँ भनेर एकछिन मौन भएर घोरिएर सोच्यो भक्तले। सोचिसकेपछि उसलाई लाग्यो अरू त सबै परमात्मासँग छ, सब परमात्माकै हो, उहाँले कृपा गरेर हामीहरूसँग आएको हो, सबै परमात्मामा छ, तर आभीर वामनयना हृतमानसाय, आभीर भनेको अहिरकी छोरीहरू अरे, ग्वालाकी छोरीहरू, गोपिनीहरूले, गोठालाका छोरीहरूले हजुरको मन चोरिदिएका छन्। आभीर वामनयना हृतमानसाय, तिनीहरूले हजुरको मनलाई हरण गरिदिएका छन्, अपहरण गरिदिएका छन्। हजुरसँग मन छैन अहिले, हजुर अमन भएर बस्नुभएको छ। किनकि जुन व्यक्तिसँग जुन पदार्थ छैन त्यही पदार्थ लगेर दिनुभयो भने अनि बल्ल व्यक्ति प्रसन्न हुन्छ। भएकै पदार्थ लगेर दिनुभयो भने थियो ल्याएछ ठिकै छ भन्ला है, तर उसलाई त्यति प्रसन्नता हुँदैन। हजुरसँग अहिले ती गोपिनीहरूले मन चोरिदिएका छन्, हजुरसँग अहिले मन छैन भगवान्। त्यही भएर मैले के गर्छु, दत्तम मनो यदुपते कृपया गृहाण, हे भगवान् कृपा गरेर ग्रहण गर्नुहोला। हे यदुनाथ शिरोमणि, मैले मेरो मन हजुरलाई समर्पित गर्दैछु, यो मेरो मन हजुरले स्वीकार गर्नुहोस् भनेर भक्तले के गरे, मन समर्पित गरे। हजुरहरूले गर्नुहुन्छ कि गर्नुहुन्न? अब मन फेरि यत्तिकै समर्पित भगवान्ले लिनुहुन्न नि। त्यो मन कस्तो चाहियो? अत्यन्त शुद्ध चाहियो, निर्मल चाहियो। कुनै पनि जस्तै उसले भन्नुभएको थियो नि भीष्म पितामहले भगवान् श्रीकृष्णलाई, वितृष्णा, मेरी कन्या कस्ती छन्, तृष्णाबाट रहित भएकी छन्। त्यस्तै प्रकारको हाम्रो मन पनि कस्तो चाहियो, स्वच्छ निर्मल मन भयो भने अनि बल्ल परमात्माले स्वीकार गर्नुहुन्छ, किनकि परमात्मा शुद्ध निर्मल हुनुहुन्छ। त निर्मल परमात्मालाई दिनको लागि वस्तु पनि कस्तो चाहिने हुन्छ, निर्मल चाहियो। त्यही भएर हामीले के गरौँ, यो नित्य नैमित्तिक कर्म गर्ने, सत्सङ्ग गर्ने, स्वाध्याय गर्ने के को लागि हो? त्यही मन शुद्ध होस् भन्न। अरू केही पनि मिल्दैन यसबाट, हेर्नुहोस्, अरू केही मिल्नेवाला छैन, केवल त मन शुद्ध होला भन्नको लागि। यदि मन शुद्ध भएन भने फेरि सत्सङ्ग गरेको पनि काम भएन। फेरि मन शुद्ध भएन भनेर छोडिदिनु होला नि, छोडिदिनु भयो भने फेरि हुँदैन, त्यसमा लागिरहनु पर्यो। किनकि डढेको भाँडो त्यसलाई चम्काउनुको लागि त मस्काउनु पर्यो नि, अलि दह्रो हात बनाएर, दह्रो हात बनाएर मस्काउनु पर्यो। मस्काएर पनि भएन लुडोले भने ऊ उतातिरबाट अङ्गार ल्याएर जहाँ कालो छ त्यहाँ घोट्नु पर्यो। जहाँ कालो छ त्यहाँ घोटेपछि अनि भएको त्यो कालो निक्लेर जान्छ। त्यस्तै हामीहरूको पनि आजदेखिको होइन, कति जन्म जन्मान्तरको कालो यो मनमा अन्तःकरणमा एकदम बाक्लो भएर बसेको छ। अब त्यसलाई निकाल्नको लागि पहिला त पानीमा भिजाउनु पर्यो, पानीमा भिजाइसकेपछि लुणो लगाउनु पर्यो, मस्काउनु पर्यो। मस्केर पनि काम बनेन भने अनि बल्ल के गर्नु पर्यो, फेरि त्यसमा अङ्गार ल्याएर त्यो घोट्नु पर्यो। अङ्गारले के गर्छ भने ढुङ्गोले घोट्नु भयो भने भाँडो पनि घोटिन्छ है, त्यो कालो पनि जान्छ भाँडो पनि जान्छ, दाग लाग्छ। तर अङ्गारले घोट्नु भयो भने भाँडो घोटिँदैन, केवल कालो कालो मात्रै जान्छ। हामीले त पुरै मनलाई नष्ट पनि त गर्नु छैन नि त, मनलाई नष्ट गर्ने यसलाई त फेरि केवल शोधित मात्रै गर्ने हो, शोधन गर्नु छ। त्यो शोधन गर्नको लागि के गर्नु पर्यो, जे पाइयो त्यसैले घोट्नु होला नि। फेरि जे पाइयो त्यसैले घोट्नु भयो भने पुरै घोटिन्छ फेरि। त्यही भएर के गर्ने, आजभोलि यी सम्प्रदायहरू के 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 अथाह सुरु भएका छन्, त्यहाँ गइदिनु भयो भने सफाइ गरिदियो भने पुरै घोटिदिन्छ। त्यो होइन, हामीले त वैदिक मार्गको अनुसरण गर्नुपर्ने हुन्छ। किनकि वेदो खिलो धर्म मूलम, धर्मको मूल भनेको के हो, वेद। वैदिक मार्गको अनुसरण गर्दै गइयो भने त्यो हाम्रो अन्तःकरण पनि घोटिँदैन अनि बाहिरको जो मल हो त्यो पनि के हुन्छ, निक्लेर जान्छ। त्यो आनन्द स्वरूप परमात्मा, त्यस्तो आनन्द स्वरूप परमात्मामा पनि यी उपाधिहरूका साथ सम्बन्ध भएको कारणले गर्दा थोरै थोरै के आएको छ, कहीँ कर्तृत्व आयो, कहीँ भोक्तृत्व आयो, कहीँ जाड्यता जडता आयो, कहीँ भोक्ता, अनेक प्रकारका प्रिय मोद प्रमोद इत्याकारक अलग अलग प्रकारका वृत्तिहरू उपाधिलाई लिएर आउँछन्। त्यसकारण यी के हुन्, सबै औपाधिक हुन्, आत्माका वास्तविक स्वरूप होइनन्। अब यो प्रिय मोद प्रमोद भन्ने कहाँ कसरी हुन्छ त भन्ने प्रसङ्गमा कथम प्रिय मोद प्रमोद रहितम आत्मानं प्रिय मोद प्रमोदवन्तम इव अभोक्तारम आत्मानं भोक्तारम इव परिच्छिन्न सुखरहितम आत्मानं परिच्छिन्न सुखवन्तम इव आच्छादयति। प्रिय मोद प्रमोद कहाँ हुन्छ त बताउँदै हुनुहुन्छ अगाडि, इष्ट पुत्रादि दर्शनजम प्रियम। कुनै इष्ट वस्तुको हजुरले दर्शन गर्नुभयो। अब यहाँ इष्टमा पुत्रादि भनिदिनु भयो पहिले, किनकि व्यक्तिको पुत्रमा धेरै मोह हुन्छ, मातापिताको पुत्रमा के हुन्छ, धेरै मोह हुन्छ। त्यही भएर मातापिताहरूले के भन्नुहुन्छ, पुत्रले केही राम्रो काम गर्यो, सफल भयो भने के भन्नुहुन्छ, अहमेव पुष्ट, म पुष्ट भएँ। अनि सन्ततिहरूले यदि कुनै त्यस्तो नराम्रो काम गरे, केही गरे भने अहमेव नष्ट, पुत्रे पुष्टे अहमेव पुष्ट, पुत्रे नष्टे अहमेव नष्ट। किनकि पुत्र भन्ने के हो? आत्मा नै पुत्रको रूपमा आएको हो। आत्मा नै पुत्रको रूपमा आएको कारणले गर्दा सबैभन्दा प्रिय भनेको को हुन्छ? यमात्मा परानन्द परप्रेमास्पदम यत। त्यो आत्मा के छ? परम आनन्द स्वरूप छ। परम प्रेमास्पद भएको हुनाले ती आत्मस्वरूप पुत्र भएको हुनाले पुत्रमा पनि के हुन्छ? प्रियता हुन्छ। पुत्रलाई मात्रै नभएर त्योदेखि अतिरिक्त हजुरलाई कुनै पनि इष्ट वस्तु, इष्ट पुत्रादि दर्शनजम प्रियम, कोही आत्मीय मित्रसँग भेट भयो हजुरको, हैन, त्यस्तो प्रकारको कुनै वस्तु हजुरले पाउनुभयो जो हजुरलाई अत्यन्त मनपर्छ, त्यो भयो कि प्रिय। इष्टपुत्रादि दर्शनजम प्रियम, केवल देखेर मात्रै, देख्दा बित्तिकै के हुन्छ व्यक्ति टाढैबाट एकदम प्रसन्न हुन्छ, प्रिय। प्रिय लाभ निमित्तो हर्षो मोदः। अब प्रिय वस्तुको हजुरलाई लाभ भइसकेपछि त्यो लाभ भयो भने त्यस निमित्तको एउटा हर्ष हुन्छ हजुरलाई, त्यो हर्षको नाम यहाँ के गरिदिनु भयो? मोदः। देखेर प्रिय भयो टाढैबाट देख्दा बित्तिकै। अनि त्यसलाई अथवा भन्नुहोस् हजुर भोजन गर्न बस्नुभयो, भोजन गर्न बसेको बेलामा हजुरलाई रसबरी अथवा रसमलाई अत्यन्त प्रिय लाग्छ। अनि त्यसपछि थालीमा आयो, थालीमा आइसकेपछि हजुरलाई प्रिय लाग्यो, अब भर्खर त खाना पाउनुहुन्न नि, श्री भगवान उवाच भन्नु पर्यो हैन, श्री भगवान उवाच भनेर उता पूर्णमदः पूर्णमिदमसम्म पुग्न पर्यो। अनि पूर्णमदःसम्म पुगिसकेपछि फेरि नमः पार्वतीको प्रतीक्षा गर्नु पर्यो। त जबसम्म नमः पार्वती हुँदैन तबसम्म हजुरलाई प्रिय लागेको छ। नमः पार्वती भएर अनि आक्रमण गर्नुभयो भने हजुरलाई के हुन्छ? मोद। आहा भयो भने मोद भयो। त्यो वस्तु त्यही भएर उसमा कठोपनिषदमा आउँछ आशा अनि प्रतीक्षा, आशा अनि प्रतीक्षा। अब अहिलेसम्म हजुर पङ्क्तिमा बस्नुभयो, के आउँछ के आउँछ भनेर आशा गर्नुभएको थियो कि होइन, त्यो आउँछ कि त्यो आउँछ कि आश गर्नुभएको थियो। अनि त्यसो आयो थालीमा, आइसकेपछि अब के गर्नुभएको छ? नमः पार्वतीको प्रतीक्षा गर्नुभएको छ। नमः पार्वती भयो भने अनि बल्ल त्यसको आनन्द लिनुहुन्छ। त्यस्तै वस्तु आयो भने प्रिय, अनि वस्तुको लाभ भइसकेपछि तन्निमित्तक हुने एक प्रकारको जो हर्ष हो त्यो हर्षको नाम हो मोद। स एव च प्रकृष्टो हर्ष प्रमोदः। अब त्यही हर्षमा पनि अझ प्रकृष्ट हुन्छ र अझ धेरै अगाडि गर्छु, त्यसको वृत्ति एउटा मानसिक वृत्ति हो, त्यो पनि अगाडि बढ्दै गयो भने स एव च प्रकृष्टो हर्ष प्रमोदः, त्यसैलाई एउटालाई के भनिन्छ? प्रमोद। प्रिय, मोद अनि प्रमोद। यता मोद भयो, मोदमा प्र थपिदियो, प्रमोद भनेको प्रकृष्ट मोद, धेरै प्रसन्नता भयो, अर्थात् त्यसको व्याख्या गर्न सकिँदैन भन्न खोजेको प्रमोदको अर्थ। यस्तो प्रकारको स्थिति कसको हुन्छ? यी प्रिय वस्तुहरूको संयोग भयो भने आउँछ। यो पनि के हो? आनन्दमयको कोषको यस्ता प्रकारका वृत्तिहरू हुन्। यो आनन्दमयका साथ आत्माको तादात्म्य अध्यास भएको कारणले गर्दा प्रिय, मोद, प्रमोद इत्याकारक वृत्तिहरू पनि आत्मामा छन् भन्ने हामीलाई यस्तो भ्रान्ति भएको छ। यी वृत्तिहरू पनि आत्माका होइनन्। एतेषु कोशेषु मध्ये विज्ञानमयो ज्ञानशक्तिमान कर्तृरूपः। अब यी तीन प्रकारका जो कोष, यी कोषहरू आए, यसमा एतेषु कोशेषु मध्ये विज्ञानमयो ज्ञानशक्तिमान कर्तृरूपः। विज्ञानमय कोष के हो? ज्ञानशक्तिमान। ज्ञान, इच्छा, कृति हुन्छ नि अलग अलग। त्यो ज्ञान शक्तिवाला के हो? कर्तृरूपः विज्ञानमय कोष। मनोमय इच्छा शक्तिमान कर्णरूपः। अनि मनोमय कोष के हो त? इच्छा शक्तिमान कर्णरूपः, इच्छा शक्तिवाला त्यो कर्ण। अनि प्राणमय क्रिया शक्तिमान कार्यरूपः, अर्थात् ज्ञान, इच्छा अनि क्रिया, ज्ञान शक्ति, इच्छा शक्ति अनि क्रिया शक्ति। तो ज्ञान शक्तिवाला विज्ञानमय, इच्छा शक्तिवाला मनोमय अनि क्रिया शक्तिवाला प्राणमय। कार्यरूप तत्र हेतुम आह, तिनीहरूमा हेतु बताउँदै हुनुहुन्छ, यज्ञत्वादेव एतेषां विभाग इति वर्णयन्ति। यिनी योग्य भएको कारणले गर्दा यी कोषहरूको अलग अलग कार्यको के गरेको, वर्णन गरेको, व्याख्या गरेको भन्नुभयो। एतद कोशत्रयं मिलितं सूक्ष्म शरीरम इति उच्यते। यिनै तीन प्रकारका कोषहरू मिले भने विज्ञानमय, मनोमय अनि प्राणमय, यी तीन कोष मिलेर के भयो? मिलितम सूक्ष्म शरीरम इति उच्यते। यसैलाई सूक्ष्म शरीर भनेर भनिन्छ। अनि समष्टि व्यष्टि शास्त्रान्तराद विशेषतो ज्ञेये। अब यहाँ पनि भगवान शङ्कराचार्य सोच्नुभयो धेरै सूक्ष्म शरीर स्थूल शरीरको बारेमा चर्चा गर्दै गइयो, अब यो समष्टि व्यष्टिको बारेमा भनेर पनि फेरि यहाँ बताउँदै जाने भने अलि धेरै पनि हुनसक्छ, कति यही कुरा आयो भनेर भन्लान् श्रोताहरूले भनेर के गर्नुभयो? शास्त्रान्तराद। शास्त्रान्तर भनेको अन्य शास्त्र। समष्टि व्यष्टिको बारेमा विशेष प्रकारले यदि जान्नु छ भने शास्त्रान्तराद भन्नुभयो, कुन शास्त्र थाहा छैन। शास्त्रान्तराद विज्ञेय ज्ञेय, अन्य शास्त्रमा गएर के गर्नु? यसको बारेमा समष्टि व्यष्टिको बारेमा चिन्तन गर्नु, चर्चा गर्नु। शरीरत्रय विलक्षणत्वम उच्यते। अब अगाडि गएर यो विज्ञानमय, प्राणमय, मनोमय अथवा उदाहरण लिँदा प्राणमय, मनोमय, विज्ञानमयदेखि पनि के छ? यो आत्मा विलक्षण छ भन्ने कुरा बताउनुहुन्छ, प्रतिपादन गर्नुहुन्छ। पहिले अन्नमयको चर्चा त भइहाल्यो। अन्नमयदेखि विलक्षण त हामीहरू सबैले भन्छौँ होइन त? चारवाकले अब चारवाक भन्ने पनि को हुन् त भन्दा अति नै होइनन्, आजभोलि पनि छन्। शरीरदेखि अतिरिक्त आत्मा भन्ने कुनै पनि वस्तु हुँदैन, शरीरको बारेमा नै चिन्तन गर्नुपर्छ भन्ने खाले चारवाक भए। उनीहरूले अन्नमयलाई भन्छन्, त्यो अन्नमय पनि आत्मा होइन। त्यसपछि अगाडि आयो प्राणमय, मनोमय, विज्ञानमय जो सूक्ष्म शरीर, यी सूक्ष्म शरीर पनि आत्मा हुँदैन। तर त्यो आत्मा के हो त भन्दा शरीरत्रय विलक्षणत्वम। शरीरत्रयदेखि के छ? विलक्षण छ। अब यो शरीरत्रयदेखि विलक्षण भएको त्यो आत्मतत्त्वको साक्षात्कार कसरी गर्न सकिन्छ त भन्नुहुन्छ भने यसको लागि त्यो तत्त्वको साक्षात्कार गर्नको लागि एउटा त श्रद्धा, किनकि भगवानले गीतामा त्यही भन्नुभएको छ, श्रद्धावान लभते ज्ञानम। जो श्रद्धावान छ त्यसले ज्ञान प्राप्त गर्न सक्छ। त्यही उपनिषदमा पनि आउँछ, श्रद्धा वित्तो भूत्वा, श्रद्धारूपी वित्तले युक्त हुनु पर्यो। त्यो श्रद्धारूपी वित्तले युक्त भयो भने त्यो शरीरत्रयदेखि विलक्षण भएको आत्मतत्त्वको साक्षात्कार हुन सक्छ। अनि त्यसमा उपाय के त भन्दा भक्ति। भक्तिको माध्यमले जाँदै जानुभयो भने भक्ति भनेको त्यो लुणो हो के लुणो, भक्तिले मस्काउँछ। भक्तिले मस्काइदियो भने त्यो मनमा रहेको जो कालुष्य हो, कलुषता, अन्जन त्यसलाई के गरिदिन्छ? नष्ट गरिदिन्छ। अब त्यो नष्ट गरिदियो भने अनि बल्ल गएर ज्ञान प्राप्त हुन्छ। त्यो ज्ञान प्राप्त भयो भने बल्ल त्यो स्वरूपमा पुगिन्छ। त्यसको लागि के हो त भन्दा भक्ति। अब भक्तिले कसरी प्राप्त हुन सक्छ त भन्दा अब एउटा दृष्टान्तको माध्यमले हजुरहरूले सम्झनुहोस् कि भक्तले कसरी परमात्माको साक्षात्कार गर्न सक्छ। एउटा आदिवासी, अब आदिवासीको पनि माध्यम कहाँबाट आयो त भन्दा एकजना राजा थिए, राजा पुराना जमानाका राजा है, आजभोलिका होइन। ती पुराना जमानाका राजा, ती राजा के गर्थे राजाहरू पहिला भने शिकार खेल्नको लागि ठाउँ ठाउँमा नयाँ नयाँ जङ्गल बदली बदली कहिले कहाँ कहिले कहाँ कहिले कहाँ जान्थे। त जाँदै गर्दा ती राजा एउटा जङ्गलमा जाने निर्णय गरे। गर्दै गर्दा राजाहरूले के गर्थे भने त्यही नजिकैको कुनै व्यक्तिहरूलाई लिएर अनि जङ्गलमा जान्थे। किनकि नजिकैको व्यक्तिलाई लिएर गयो भने कहाँ शिकार पाइन्छ, कहाँ पानी छ, कहाँ बस्ने ठाउँ ठिक छ भन्ने कुरा थाहा हुन्छ। अथवा एकपटक दुईपटक गएको व्यक्ति भयो भने आनन्द आउँछ है। अब पुरै नयाँ नयाँ गयो भने आत्तिन्छन्। जसरी हामीहरू शिवपुरी जाँदै गर्दा, बागद्वार जाँदै गर्दा अब हाम्रो विभूजीको नेतृत्वमा हामीहरू गएका थियौँ। उहाँले के भन्नुभएको थियो, अब धेरै छैन, अब उकालो सकियो है, अब उकालो सकियो है भन्दै भन्दै उहाँ लानुभएको थियो। त्यो गर्दै गएपछि कमसेकम गएको व्यक्तिलाई यहाँसम्म यस्तो बाटो छ भन्ने थाहा हुन्छ, नगएको त कति हो कति भनेर आत्तिन्छ। अनि धेरै आत्तिने व्यक्तिलाई के गरेका थिए भने चिन्ता नगर्नु, सब यति त हो, यसरी हेरेपछि कति देखिन्छ, जति उकालो भयो भने यतिमा आउँछ, हेर्नु होला गएर उकालोमा यतिमा आउँछ त्यो उकालो, अब यति हो, यहाँभन्दा धेरै छैन भन्दै भन्दै पुगियो सबै होइन। हो, त्यस्तै प्रकारले के गर्छन् ती राजाले पनि त्यहाँका स्थानीय व्यक्तिको साथ लिएर गयो भने सरल हुन्छ भनेर स्थानीय एउटा आदिवासी व्यक्तिलाई लिएर गए। त्यसको नाम थियो आहुक। त्यसको नाम के थियो? आहुक। आहुक नाम गरेको एउटा आदिवासी थियो, त्यसलाई राजाले लिएर गए जङ्गलमा।
लिएर गइसकेपछि अरू पनि सैनिकहरू सबै थिए, जङ्गलमा बस्ने ठाउँ केही थिएन, घर पनि थिएन, पाटी पौवा पनि थिएनन्। लगेर उनले के गरे, पटकुटी बनाए। पटकुटी भनेको टेन्ट लगाए, आर्मीहरूले लगाउने टेन्ट लगाएर सबै आफ्नो आफ्नो ठाउँमा बसे। राजा भगवान शङ्करका भक्त थिए। उनले नित्य ब्रह्म मुहुर्तमा उठेर आफ्नो सन्ध्या वन्दन आदि गरेर भगवान शङ्करको पूजा गर्थे। अनि त्यो आदिवासी आहुक राजाको सुरक्षाको लागि, सेवाको लागि त्यहीँ नजिकै बसेको थियो, जहाँ टेन्ट लगाइएको थियो, बाँध्ने ठाउँमा अलिकति खाली रहेछ कि। अनि ऊ त सुत्यो। बिहानै उठ्यो, सुतिसकेपछि यसो बिउजेर सुन्दा त राजाले भित्र केही गर्दैछन्। उसले सुन्यो, सुनेपछि जहाँ खाली ठाउँ थियो त्यही खाली ठाउँबाट भित्र हेर्न थाल्यो, के गर्दैछन् त भनेर हेरेको, एकदम मस्त भएर भगवान शङ्करको दिव्य मूर्ति शिवलिङ्ग अनि त्यसको पूजा गरिरहेका छन्। त्यो देखेपछि त्यो आदिवासी आहुकको मनमा श्रद्धा जाग्यो। अब हेर्नु, श्रद्धा कतिखेर कहाँ गएर जाग्छ भन्न सकिँदैन। त्यो आदिवासी व्यक्तिको आयो, त्यहाँ गएर श्रद्धा जाग्यो। राजाले पूजा गर्दै गरेको उसले हेऱ्यो, बडा आनन्द आयो उसलाई। अब भोलिदेखि राजा उठ्नभन्दा पहिले उठेर उसले हातमुख धुनु थियो अथवा धुनु थिएन, जे पनि थियो, राजा उठ्नुभन्दा पहिले उठेर तयार भएर बस्न थाल्यो। कतिखेर राजाले पूजा गर्छन् त भनेर हेर्न थाल्यो। उसलाई बडा आनन्द आउन थाल्यो। अनि बिस्तारै बिस्तारै जङ्गलमा बस्ने समय पनि एक महिनाको समय थियो, समय पुरा भयो। समय पुरा भइसकेपछि राजा त्यो आदिवासी आहुकको सेवाबाट अत्यन्त प्रसन्न भए। प्रसन्न भएर उनले सोधे कि भाइ, तिम्रो सेवाबाट म अत्यन्त प्रसन्न भएँ, अब तिमीलाई के चाहियो भन। भनेपछि राजाले सोचेका थिए यसले खेत माग्ला, बारी माग्ला, घर माग्ला, धन सम्पत्ति माग्ला भन्ने थियो। तर उसले त के भन्यो भने, यदि हजुर मेरो सेवाबाट प्रसन्न हुनुहुन्छ भने हजुरले जसको पूजा गर्नुहुन्छ नि तिनै भगवान मलाई दिनुहोस्। भनेपछि राजाले भने, भगवानलाई लगेर तैँले के गर्छस् भाइ, अरू केही माग भन्दै गर्दा उसले भन्छ त्यो आहुकले, मलाई केही पनि चाहिएन, यदि मेरो सेवाबाट हजुर प्रसन्न हुनुहुन्छ भने मलाई तिनै भगवान दिनुहोस्, नभए मलाई चाहिएन भनेर दृढ निश्चय गरेर भनिसकेपछि राजाले सोचे कि मैले मूर्ति त फेरि पनि बनाउन सक्छु, शिवलिङ्ग पनि मगाउन सक्छु, यसलाई यस्तो श्रद्धा जागेको छ भने दिन्छु भनेर उसले दिए। दिइसकेपछि उसले सोध्यो राजालाई, यत्रा ठुला राजाबाट मैले भगवान त लिँदैछु, पूजा गर्ने विधि विधान के हो मलाई थाहा छैन, केही त भनिदिनुहोस् भनेर भन्दै गर्दा राजाले भने, भगवान शङ्करको लागि जलधारा अत्यन्त प्रिय छ, जलधारा प्रियो शिव, जलधारा अत्यन्त प्रिय छ, जल चढाउनु ल्याएर अनि जङ्गलमा फुलेका फुलहरू फलहरू जो उपलब्ध हुन्छन् तिनी ल्याएर चढाउनु, अनि भगवान शङ्करलाई भस्म अत्यन्त प्रिय छ, चिता भस्म अवश्य चढाउनु भनेर राजाले भनिसकेपछि आदिवासी प्रसन्न भएर घरमा लिएर गयो। घरमा कोही सन्तान थिएनन्, एउटी धर्मपत्नी थिइन्। लिएर गइसकेपछि उसले भन्यो, हेर यत्रा ठुला राजाबाट मैले भगवानलाई लिएर आएँ, अब भगवानको पूजा गर्नुपर्छ, सामग्री तिमीले तयार गर, अनि त्यसपछि हामीहरू पूजा गरौँला, अब आजदेखि भगवानको पूजा प्रारम्भ। पूजा गर्न थाले। एक दिन, दुई दिन, एक महिना, दुई महिना, एक वर्ष, दुई वर्ष होइन, 12 वर्षसम्म उनीहरूले अखण्ड भगवान शङ्करको पूजा गर्दै गए। पूजा गर्दै गइसकेपछि अब एक दिन यस्तो समय आयो, घनघोर पानी, यति पानी पर्यो, मुसलधार पानी हप्ता दिन 10 दिनसम्म नरोकिकन पर्यो। अब त्यो पानी परिसकेपछि सबै सामग्री त यताउता तयार थिए, तर चिता भस्म उपलब्ध भएन। नभएपछि त्यो आदिवासी आएर आफ्नी पत्नीसँग भन्दैछ, अब म बाँच्नुमा कुनै पनि सार छैन, म अब मर्छु। किन, के भयो? यत्रा ठुला राजाबाट मैले भगवानलाई लिएर आएँ, आज चिता भस्म नभएको कारणले गर्दा विधि विधानले मैले पूजा गर्न पाएको छैन, त्यो भएर बाँच्नभन्दा मर्न ठिक भनेर त्यो आहुकले भनिसकेपछि ती आहुकी पत्नी अब आयो 12 वर्षसम्म हेर्नुहोस् त श्रद्धाभक्तिपूर्वक पूजा सामग्री तयार गरेर भगवानको पूजा गर्दा गर्दै उनी पनि अत्यन्त श्रद्धालु भएकी थिइन्, अन्तःकरण पनि शुद्ध निर्मल भइसकेको थियो। 12 वर्षको त एउटा युग हुन्छ। 12 वर्षसम्म हजुरले केही कुनै पनि काम अनुष्ठान मन्त्र जप गर्नुभयो लगातार भने त्यो मन्त्रको सिद्धि हुन्छ। श्रद्धाभक्तिपूर्वक गर्दै जानुभयो त उनीहरू पनि सिद्ध भक्त बनिसकेका थिए। अनि उनले भने, होइन हजुरले किन चिन्ता गर्नुहुन्छ, म छु नि। भनेपछि तिमी भएर के गर्ने भन्दा उनले भन्छन्, म जल्छु, हाम्रो कुटी छ, कुटीमा म भित्र बस्छु, हजुरले कुटीमा आगो लगाइदिनु, आगो लगाइदिएपछि कुटी जल्छ, कुटी जल्यो भने म जल्छु, म जल्यो भने चिता भस्म तयार हुन्छ, त्यो भस्मलाई हजुरले भगवान पूजा गर्नु भनिसकेपछि ती आहुकले भन्छ, मैले तिमीलाई जलाउन त मार्न त ल्याएको होइन, मैले त्यो त मबाट त्यो हुन सक्दैन, मैले गर्न सक्दिनँ भनेपछि ती आहुकी पत्नीले भनिन्, हेर्नुहोस् यो शरीर आज नमरे भोलि, भोलि नमरे पर्सि, कहिले न कहिले त अवश्य मर्छ, मर्ने हो, कृमि बिट भस्म यसको स्थिति हुन्छ कुनै न कुनै दिन। यदि भगवानको काममा आउँछ भने त त्योभन्दा राम्रो के हुन्छ र, भगवानको काममा आउँछ भने ठिक छ भनिन्। यदि हजुरले लगाउनुहुन्न भने म भित्र गएर बस्छु भनिन् र त्यो कुटीभित्र गएर पद्मासन कसेर उनी बसिन्। अब पद्मासन कसेर बसेर उनले के भन्दैछिन्? पुष्पाणि सन्तु तव देव ममेन्द्रियाणि धूपो गरुर्वपुरिदं हृदयं प्रदीप प्राण हविंसि कर्णानि तवाक्षताश्च पूजा फलं व्रजतु सां प्रथमे सजीव। भित्र बसेर यो प्रार्थना गरिन् भगवानसँग, हे भगवान हजुरको पूजाको लागि मसँग केही सामग्री छैन। पुष्पाणि सन्तु तव देव ममेन्द्रियाणि, हे भगवान हजुरको लागि पुष्प मैले कहाँबाट ल्याउँ, मसँग पुष्प छैनन्, मेरो यो शरीर नै हजुरको लागि के हो? फुल हो। पुष्पाणि सन्तु तव देव ममेन्द्रियाणि अथवा इन्द्रियहरू, हे भगवान हजुरको लागि यी मेरा इन्द्रियहरू छन्, ज्ञानेन्द्रियहरू मान्नुहोस्। पुष्पाणि सन्तु तव देव ममेन्द्रियाणि, हे देव हजुरको लागि मेरा यी इन्द्रियहरू नै के हुन्? पुष्प हुन्, पुष्प स्वीकार गर्नुहोस्। धूपो गरुर्वपुरिदं हृदयं प्रदीप, पूजा गर्नलाई धूप जलाउनु पर्यो, धूप जलाउनलाई मसँग कुनै पनि धूप छैन, यो शरीर नै हजुरको लागि के हो? धूप हो, यो धूप स्वीकार गर्नुहोस्। धूपो गरुर्वपुरिदं हृदयं प्रदीप, पूजा गर्नको लागि दीप पनि त चाहियो, त दीप जलाउनको लागि घिउ चाहियो, बाती चाहियो, दियो चाहियो, अनेक प्रकारका सामग्री चाहिए। ती मसँग केही पनि छैनन्, मेरो हृदयरूपी दीप मैले हजुरलाई जलाएकी छु, यो हृदयरूपी दीप हजुरले स्वीकार गर्नुहोस्। धूपो गरुर्वपुरिदं हृदयं प्रदीप। यज्ञ गरेपछि त हवन पनि गर्नु पर्यो, हवन गर्नको लागि चरु चाहिए, चरु मसँग त्यस्ता कुनै पनि पदार्थ छैनन्। के गर्नुहोस् त भगवान, मेरा प्राण अपान व्यान उदान समान नाग कुर्म कृकल देवदत्त धनञ्जय जो प्राणहरू हुन्, उपप्राणहरू, यिनीहरूको लागि के हुन्? हवनीय पदार्थ हुन्। प्राण हविंसी कर्णानि तवाक्षताश्च, प्राण हवनीय पदार्थ हुन्, यो स्वीकार गर्नुहोस्। अनि पूजा गर्नको लागि अक्षता चाहिए, अक्षता मसँग केही पनि छैन भगवान, मेरा यी कर्मेन्द्रियहरू छन्, अन्तःकरणहरू छन्, यी अन्तःकरण हजुरको लागि के हुन्? अक्षता हुन्। धूपो गरुर्वपुरिदं हृदयं प्रदीप प्राण हविंसी कर्णानि तवाक्षताश्च, यी सामग्रीहरू जम्मा गरेर भगवान मैले हजुरको पूजा गर्दैछु, यो सामग्रीको पूजा गरेर जो फल मिल्ने हो, जो फल सम्भव हुन्छ त्यो फल मलाई प्रदान गर्नुहोस् भनेर उनले भगवानलाई प्रार्थना गरेर के गरिन्, त्यहाँ पद्मासन कसेर बसिन्। अनि योग अग्निको माध्यमले उनको शरीर भस्म भयो। भस्म भइसकेपछि ती आहुकले निर्विकार भावले त्यो भस्म लिएर के गरे, भगवान शङ्करको पूजा गरे। पूजा गरिसकेपछि उनले नित्य पूजा गरेपछि भोग लगाउने नैवेद्य यिनले तयार गर्थिन्। भोग लगाउने बेला भयो। भोग लगाउने बेला भएपछि उनले भने सम्बोधन गर्दै अब के भन्थे, सम्बोधन गरेर भने नैवेद्य भोग लगाउने बेला भयो, नैवेद्य ल्याऊ भनेर हिजो अस्तिको चाहिँ आवाज गरेका थिए, बोलाएका थिए। उनी त सुतेकी मान्छे उठे झैँ यसो आवाज सुनेपछि उठेर हेर्दा सुवर्ण थालीमा अनेक प्रकारका स्वादिष्ट पकवानहरू पकाएर राखिएका छन् अनि आफूले पनि राम्रा राम्रा कपडा लगाएकी छन्, आभूषणहरूबाट सुसज्जित भएकी छन्। यो कहाँबाट के भयो भन्ने कुरो पनि उनलाई थाहा भएन। थाली तयार थियो अनि पतिदेवको त्यो वाणी सुनेर त्यो थाली उठाएर उनी जहाँ पूजाको स्थान थियो त्यहाँ पुगिन्। पुगिसकेपछि बल्ल आदिवासी आहुक झ्यासाङ्ग, अरे तिमी त जलेकी थियौ, त्यही भस्म लिएर मैले पूजा गरेँ अनि तिमी कहाँबाट आयौ भन्दै गर्दा ती आदिवासीकी पत्नीले भन्छन्, यो प्रार्थना गरेर म भित्र बसेँ, त्यतिसम्म मलाई थाहा छ, त्यसपछि के भयो मलाई थाहा छैन, हजुरको आवाज सुने, त्यसपछि उठेर हेर्दा यो सामग्री तयार भएको देखेर मैले लिएर आएँ, अरू मैले केही पनि जान्दिनँ भनेपछि अनि ती आदिवासी आहुकले भगवानसँग भन्दैछन्, भगवान हजुर अदृश्य रूपमा यहाँ आएर दर्शन दिनुभएको छ, यो सबै हजुरकै लीला हो, अदृश्य रूपमा भएर हुँदैन, दृश्य रूपमा मलाई दर्शन दिनुहोस् भनेपछि भगवान शङ्कर के गर्नुभयो, हातमा त्रिशूल लिएर डमरू लिएर बागम्बर धारण गरेर अनि त्यस्ता धारण गरेका भगवान त्यहाँ प्रकट हुनुभयो। आशुतोष भगवानको, शङ्कर भगवानको। त्यो आशुतोष भगवान त्यहाँ प्रकट भएर ती आदिवासी आहुक अनि आहुककी पत्नीलाई दर्शन दिएर त्यहाँबाट अन्तर्ध्यान हुनुभयो। भन्न खोजेको मतलब के त, हामी भक्त यस्ता प्रकारका भक्त बनौँ कि त्यस्तो प्रकारको भक्त बन्यौँ भने हामीलाई के भगवान्ले दर्शन दिनुहुन्न? मैले यो कुनै कहानी कहीँबाट बनाएर भनेको छैन नि। ब्रह्मोत्तर खण्ड पुराण हजुरले पढ्नुभयो भने त्यहाँ आउँछ यो प्रसङ्ग, घटेका घटनाहरू, पुराणकै घटनाहरू, कि त्यस्तो प्रकारको भावले हामीहरूले यदि भगवानको पूजा गऱ्यौँ भने भगवान ती आदिवासी कहाँ त पुग्नुभयो भने के हाम्रा आउनुहुन्न? तर हेर्नुहोस् त, ती आहुकी आदिवासीकी पत्नी पुरै शरीर पनि दिन तयार भइन्, तर हामीलाई कसैले त्यही लगाएको केही कपडो थोरै दे भन्ने भने कपडो अनि त्यसपछि गएर अरू काना लगाएका, घाँटीमा लगाएका, यता लगाएका भन्ने भने त अझ अर्कै कुरा छ। त्यही भन्ने भने पनि हामीले सोध्छौँ के गर्ने कसो गर्ने भनेर। यदि भगवान्को अगाडि केही पनि नसोचिकन समर्पित भएर हामी भगवान्को बन्ने हो भने भगवान्ले पनि हामीलाई के गर्नुहुन्छ, अवश्य दर्शन दिनुहुन्छ। त्यही भएर यिनी अन्नमय, प्राणमय, विज्ञानमय, मनोमय इत्यादि इत्यादिको चर्चा गर्दै गर्दै अन्तिममा गएर हामीलाई त्यो शुद्ध स्वरूप सच्चिदानन्द स्वरूप परमात्माको अनुभूति अवश्य हुन्छ। अब यो शरीरत्रयदेखि विलक्षण भनेको छ। यो शरीरत्रयदेखि विलक्षण परमात्माको स्वरूप के कस्तो छ त्यसको बारेमा फेरि भोलि चिन्तन गर्छौँ। आजको लागि यति नै। हरि ओम तत्सत्। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्ति शान्ति शान्ति। सच्चिदानंद भगवान को, सद्गुरुदेव भगवान को, सत्संग परिवार को, राष्ट्रदेव पशुपतिनाथ को, वैदिक सत्य सनातन धर्म को। ओम नमः पार्वती पतये। हर हर